तपाईँलाई थाहा छ, अहिले योगलाई चाहिँ योग मेडिसिनको रूपमा संसारभरि नै प्रयोग गरिँदैछ। के के रोगमा प्रयोग गरिन्छ?
विशेष गरी चाहिँ साइकोसोमेटिक कन्डिसनहरू, क्रोनिक डिजिजहरूमा चाहिँ यसलाई प्रयोग गरिरहेकै देखिन्छ। जहाँनिर माइन्डको इन्भल्भमेन्ट हुन्छ, स्ट्रेसको इन्भल्भमेन्ट हुन्छ, त्यो ठाउँमा चाहिँ यसको प्रयोग गरिन्छ।
अनि त्यो सँगसँगै अहिले त हार्ट जोर्नीहरूदेखि लिएर मानसिक अनि एडन थेरापीहरू, इन्टिग्रेटेड मेडिसिन भनेर क्यान्सरसम्म लगभग सबै रोगहरूमा चाहिँ योगले फाइदा दिने भनेर देखाएको छ। अब नेपालमा चोक चोकमा योगको प्र्याक्टिसहरू भइराखेको हुन्छ होइन, यो रोग ठिक गर्छौँ, त्यो रोग ठिक गर्छौँ, आउनुहोस्, बिहान बिहान आउनुहोस्, हामी योग गरौँ, यस्ता रोगहरू त कहाँ पुग्छन् कहाँ पुग्छन्, होइन डाक्टर साहब?
त्यस्तो भन्ने चलन छ। त्यसका केही फाइदाहरू पनि छन्, मान्छेलाई मोटिभेट गर्नलाई चाहिँ काम गरिरहेछ। तर योगको प्रोपर बेनिफिट लिनलाई चाहिँ पर्सनलाइज केयर, इन्डिभिजुअल एप्रोच हुनुपर्छ र त्यसलाई specially integrated approach of yoga थेरापीहरू प्रयोग गऱ्यो भने बल्ल रिजल्ट देखिन्छ।
अनि त्यसको लागि चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि नेपालमा योग विशेषज्ञ चिकित्सक कतिजना छौँ हामी?
हामी आयुर्वेद ब्याकग्राउन्डबाट त दुईजना छौँ, अरू नेचुरोप्याथी बेससहित गर्दाखेरि पाँच छवटा, पाँच छजना जति छौँ।
जुन चाहिँ हजुरहरूले फ्रेममा देखिरहनु भएको छ। हामी जम्मा नेपालमा 6जना छौँ, जसमा आयुर्वेद ब्याकग्राउन्ड एमडी योग चाहिँ हामी दुईजना, डाक्टर विनोद घिमिरे र डाक्टर महेश्वर भट्ट, हामी दुईजना छौँ, जुन चाहिँ तपाईँहरूले यो भिडियोमा देखिरहनु भएको छ। अब केही सुझाव हाम्रो अडियन्सहरूलाई?
योगको स्पेसल्ली थेरापेटिक हिसाबले प्रयोग गर्दा चाहिँ फाइदाभन्दा बेफाइदा पनि भइरहेका हुन्छन्। त्यसो भए प्रोपर गाइडेन्समै योग चिकित्सा गर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो सुझाव छ।
अब यस्तो हो, हामीले ज्वरो आयो भनेर हामी सामान्य फार्मेसीमा पनि जान सक्छौँ। यो 15 महिना 18 महिना पहिलाको कोर्स थियो, 3 महिने कोर्स वा मान्छे भेटाइन जान सक्छौँ, अथवा ब्याचलर पढेको अथवा एमबिबिएस डक्टर, एमडी डक्टर, विशेषज्ञ जति पनि हुन्छन् नि, हो त्यस्तै योगले तपाईँलाई समस्या छ, योग इन्टिग्रेट गर्न चाहनुहुन्छ भनेदेखि सबैभन्दा विशेषज्ञ कहाँ जाने भनेको एमडी योग हो र त्यसको लागि चाहिँ हामीलाई पनि कन्सल्ट गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
हस्, धन्यवाद।